आइएनजीओ भनेर अथवा एनजीओका नामबाट निकै ठुलो रकम अनुदानमा विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले पनि ठुलो लगानी चाहिँ दिने गरेका छन्, आउने गरेको छ। सरकारमा हुँदा हामीले अघि यहाँ भने जस्तो मैले धेरै पटक यो विषयमा यसलाई नियमन कसरी गर्न सकिन्छ, कहिलेकाहीँ प्यारलल बजेट सरकारको बजेट जस्तै उत्तिकै अझ कहिलेकाहीँ त बढी, सरकारले त ऋण तिर्न पर्ने थुप्रो छ र बजेटको आकार ठुलो देखिए पनि कार्यान्वयनमा जाने बजेटको आकार धेरै सानो हुन्छ। तर आइएनजीओ एनजीओबाट चाहिँ जाने रकम चाहिँ सिधै जान्छ र त्यो समानान्तर बजेट सरकारको भन्दा ठुलो बजेट जस्तो पनि देखिन्छ र यसलाई राज्यले आफ्नो नियमभित्र, आफ्नो अनुगमन प्रणालीभित्र, आफ्नो लेखाभित्र राख्नुपर्छ भन्ने छलफल हामीले धेरै गऱ्यौँ। छलफल अहिले पनि चलिराखेकै छ। राज्य बेखबर जस्तो संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ।